पूर्व प्रहरी संगठनले हालको मन्त्रीमण्डलमा अन्य विज्ञहरू भए पनि सुरक्षा विज्ञ नभएको कारण पूर्व सुरक्षाकर्मी समूहबाट सुरक्षाविद्सहितको सेक्युरिटिज रिसर्च निकाय गठनको लागि प्रधानमन्त्री सुशीला कार्की समक्ष माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व प्रहरी संगठनले जेन्जी आन्दोलनका क्रममा सुरक्षा निकायहरूले हारेको टिप्पणी गर्दै सुरक्षाविद्सहितको सेक्युरिटी रिसर्च निकाय गठनको लागि माग गरेका हुन्। पूर्व प्रहरी संगठनका अध्यक्ष बसन्त कुँवरले जनपद प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनासँग सरकारले तपाईहरू किन हार्नुभयो भनेर प्रश्न गर्नुपर्ने बताउनुभयो। शासन सत्ता उल्टिने, सम्पूर्ण सरकारी भवनहरू जल्ने अवस्था सिर्जना हुनुमा प्रहरी संगठनलाई कमजोर पार्नु मुख्य कारण रहेको उहाँको कथन रहेको छ।
7 सालदेखि अहिलेसम्म सबै शासन पल्ट्यो कति बेला त भन्दा जब पुलिसले हार्यो या पुलिसले सकेन। त्यो पुलिसले नसकेपछि बाँकी सेक्युरिटी एजेन्सीले कुनै पनि शासन टिकाएको छैन। त्यसकारण तपाईहरुलाई अहिले हामीले प्रेसमा एउटा भन्नुपर्ने कुरा के हो भने हामी त यही देशमा बस्छौँ, चाहे प्रेसको मान्छे होस्, चाहे व्यापारी होस्, चाहे कृषक होस्, त शान्ति सुरक्षा नभइकन त देश चल्दैन। अहिले 80% हाम्रो करको चाहिँ आय त प्राइभेट कम्पनीबाट हुन्छ अथवा प्राइभेट चाहिँ व्यवसायबाट हुन्छ। अब त्यो उद्योग व्यवसाय बस्नै नसक्ने स्थिति भयो भने अनि यहाँ कहाँबाट मल्टिनेसनल प्रोजेक्ट आउने त? त्यसकारण यो कुनै परिवर्तनसँग केवल राजनैतिक परिवर्तनको मात्रै अर्थ रहन्छ, सामाजिक जीवनै अस्तव्यस्त हुँदो रहेछ। यो कुनै पनि व्यवसाय नै गर्न नसकिने रहेछ। त्यसकारण तपाईहरुलाई आजको हाम्रो प्रश्न के छ भने यो प्रश्न सम्बन्धित कहाँ पठाइदिनु होला। प्रेसले, नेपाल पूर्व प्रहरी संगठनले उठायो। अब यदि जतिसुकै ठुलो जनआन्दोलन, जङ्गल आन्दोलन गरेर बनेको सरकार, चाहे त्यो 2/3 होस्, चाहे त्यो 4/3 होस्, चाहे त्यो राजाको शासन होस्, केही दिनको विद्रोह अथवा केही घन्टाको विद्रोहपछि त्यो 2/3 शासनै पल्टिन्छ भने अब नेपालमा कुन शासनले काम गर्छ त?
यस्तै पूर्व एसएसपी प्रदीप कुमार श्रेष्ठले नेपाल पूर्व प्रहरी संगठनले जेन्जी आन्दोलन वर्तमान सरकारप्रति समर्थन जनाएको बताउनुभयो। नेपाल पूर्व प्रहरी संगठन सुशासनको लागि जेन्जी पुस्ताद्वारा अगाडि सारिएको पवित्र उद्देश्यको हामी समर्थन गर्छौं। अहिले देशमा जेन्जी पुस्ताले जुन किसिमको आन्दोलन गर्यो, जसरी अहिले परिवर्तन आएको छ, सरकार गठन भएको छ, यो आन्दोलनलाई नेपाल पूर्व प्रहरी संगठनले पूर्ण रूपमा समर्थन गर्दछ।
खास गरेर कुरा गर्दाखेरि यो नेपाल पूर्व प्रहरी सङ्गठन चाहिँ यो तपाईँको 35 वर्ष पुरानो प्रहरी सङ्गठन हो, जो चाहिँ यो नेपालको चाहिँ यो 7वटा प्रदेश, 77 जिल्ला र 210वटा स्थानीय निकायसँग चाहिँ निकायमा चाहिँ हाम्रो यो सङ्गठन चाहिँ खुलिसकेको अवस्था छ र यसले चाहिँ पूर्व प्रहरी सङ्गठन र नेपाली नागरिकहरूको चाहिँ नि हित हुने काममा चाहिँ एकदम पहिलेदेखि नै चाहिँ नि यसले चाहिँ अहोरात्र चाहिँ काम गरिरहेको अवस्था छ र यो अहिले देशको जुन चाहिँ बदलिँदो जुन परिस्थितिहरू अहिले सिर्जना भएको छ र यस सम्बन्धमा चाहिँ हाम्रो नेपाल पूर्व प्रहरी सङ्गठनको धारणा के छ भन्ने कुरा चाहिँ आज सम्पूर्ण नेपाली जनताहरू समक्ष राख्नलाई चाहिँ यहाँ हामी उपस्थित भएका छौँ। र म चाहिँ यो चाहिँ हामी चाहिँ यो लगभग चाहिँ तपाईँको 7वटा बुँदामा हामीले चाहिँ यो प्रेस विज्ञप्ति चाहिँ जारी गरेका छौँ, जसलाई म क्रमशः जानकारी गराउन चाहन्छु। नम्बर 1 मा चाहिँ यो नेपाल पूर्व प्रहरी सङ्गठन सुशासनको लागि जेन्जी पुस्ताद्वारा अघि सारिएको पवित्र उद्देश्यको हामी समर्थन गर्छौँ। जुन अहिले देशमा चाहिँ जेन्जी पुस्ताले जुन किसिमको आन्दोलन गर्यो र जसरी चाहिँ चेन्ज परिवर्तन आएछ, अहिले अन्तरिम सरकारहरू गठन भएको छ, यो आन्दोलनलाई चाहिँ नेपाल पूर्व प्रहरी सङ्गठनले पूर्ण रूपमा चाहिँ समर्थन गर्दछ र यो आन्दोलनमा शहीद हुनुभएका सम्पूर्ण नागरिक तथा चाहिँ हाम्रा प्रहरीहरू पनि शहीद हुनुभएको छ, उहाँहरू सम्पूर्णलाई चाहिँ हामी हार्दिक श्रद्धाञ्जली चाहिँ त्यो व्यक्त गर्न चाहन्छौँ।
र यसको साथै यो आन्दोलनमा चाहिँ सरकारी, निजी र व्यावसायिक सम्पत्तिमाथि तोडफोड, आगजनी, लुटपाटको चाहिँ हामी चाहिँ भर्त्सना गर्दै सम्बन्धित निकायलाई चाहिँ कानुन बमोजिम चाहिँ कारबाहीको दायरामा चाहिँ यस्ता तोडफोड गर्ने, अपराधजन्य कार्य गर्ने, लुटपाट गर्ने व्यक्तिहरूलाई चाहिँ कारबाही, कानुन बमोजिमको चाहिँ कारबाही गर्न हुन भनेर चाहिँ सरकारसँग चाहिँ हामी विनम्रतापूर्वक चाहिँ अनुरोध गर्दछौँ, माग गर्दछौँ। र नम्बर 4 मा चाहिँ 6 महिनामा चुनाव गराउने र शान्ति सुरक्षा कायम गर्दै आन्तरिक प्रशासन चलाउन बसेको अन्तरिम सरकारको सफलताको कामना गर्दै यस सरकारको उद्देश्य प्राप्तिका लागि नेपाल पूर्व प्रहरी सङ्गठन शान्ति बहाल, सुशासन तथा निष्पक्ष चुनाव गराउने कार्यमा प्रत्यक्ष सहभागी भई सहयोग गर्न चाहन्छ। यो बुँदाहरूमा कसै तपाईहरूले केही प्रश्नहरू सोध्न मन छ भने यहाँहरूले चाहिँ भन्नुहोला। र नम्बर 5 मा चाहिँ कार्यक्षेत्रमा सफलता पाउनको लागि कुनै पनि सङ्गठनले निष्पक्ष रूपमा काम गर्न पाउनु पर्दछ। कमजोरीको उपज राजनीतिक हस्तक्षेप हो, जसको कारण प्रहरी सङ्गठनको क्षमता विकास, वृत्ति विकास तथा व्यावसायिक विकासमा प्रतिकूल असर परेको देखिन्छ। हाल उब्जेको जनविद्रोहको
जेन्जी आन्दोलनको क्रममा भएको सरकारी, निजी र व्यावसायिक सम्पत्तिमाथिको तोडफोड र आगजनीको समेत पूर्व प्रहरी संगठनले भर्त्सना गरेको छ। अपराधजन्य कार्य गर्ने, लुटपाट गर्ने व्यक्तिहरूलाई कानुन बेमोजिमको कारबाही गर्न पूर्व प्रहरी संगठनले नेपाल सरकारसँग जोरदार माग गरेको छ। राज्य खबरका लागि अपराध ब्युरोको रिपोर्ट।